यो लाइफ र लाइकको बिचमा चाहिँ लाइफ छान्न सक्ने लाइफ सबभन्दा महत्त्वपूर्ण कुरा हो। एनसी फर एनसी भनेर हामीले जुन क्याम्पेन स्टार्ट गरेका छौँ, कङ्ग्रेस फर नेसनल कज भनेर, यो श्रावणको 24 गतेबाट यसमा पार्टीको साथीहरूले आफ्नो कामहरू गर्न सुरु गर्नुहुन्छ र भाद्र 24 गते हामी देशैभरि एकै दिन सबैजनाले, मैले, दाइले, हामी प्रत्येकले कुनै न कुनै एउटा कामसँग आफूलाई वर्षभरि जोड्छौँ। मेरो अनुरोध चाहिँ यो प्रशिक्षणमा आउनुभएको, यो तालिम लिने प्रत्येक साथीहरूले चाहिँ तपाईँहरूले नेसनल कज चाहिँ यो वर्षको लागि तपाईँहरूले लिने प्लेज चाहिँ विपदसँग जोडेर बनाइदिनु होला, जसले गर्दाखेरि तपाईँहरूले यहाँबाट तालिम लिनुभयो, यो वर्षभरि तपाईँ के गर्नुहुन्छ भन्दा एनसी फर एनसी क्याम्पेनमा जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले जुन सिक्नुभएको कुरा छ त्यसलाई प्रयोग गर्ने, केही भएन भने पनि तपाईँले अर्को 4 जना 5 जना मान्छेलाई मात्रै यहाँले आफूले लिनुभएको ज्ञान प्रसार गर्नुभयो भने पनि त्यो चाहिँ अर्को एक ठाउँमा ठुलो मद्दत हो। यो त्यसले यहाँ आउनुभएको साथीहरूसँगको हाम्रो एक्सपेक्टेसन यो कुरामा रहन्छ। केही दिन अगाडि म केही तन्नेरी साथीहरूसँग यतिकै राउन्ड टेबलमा बसेको थिएँ। बस्दै गर्दाखेरि यसो छलफल अनौपचारिक चिया गफमा हुँदै गर्दाखेरि मैले यो अहिलेको शताब्दीमा यत्रो चेन्ज भइसक्यो, जेनजी आयो, हामी कहाँ यत्रो मुभमेन्ट भयो, भारतमा भइरहेको जताततै भइरहेको छ, संसारभरि देखिन्छ। यस्तो बेलामा चाहिँ नेतामा हुनुपर्ने सबैभन्दा नेतृत्व हुनुपर्ने सबैभन्दा ठुलो गुण के हो जस्तो लाग्छ भनेर कुराकानी गर्दै छलफल गर्दै गर्दाखेरि विभिन्न कुराहरू आयो। ज्ञान हुनुपर्छ होइन, नयाँ अब कतिले अब एकदम अभूतपूर्व रूपमा सामाजिक सञ्जाल चलाउन जान्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने आयो, राम्रै कुराहरू आयो, त्यसलाई हामी सबैले कागजमा टिप्यौँ। तर मैले भने एउटा कुरा मिस भएको छ र जुन कुरा मिस भएको छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो सबै कुरा भयो तर जुन कुरा यो कागजमा लेखिएको छैन त्यो नहुँदै गर्दै सबै कुरा भयो भने पनि त्यो आजको दिनमा यो अहिलेको शताब्दीमा अहिलेको समयको लागि अहिलेको युगलाई चाहिने त्यो असल नेता चाहिँ हुन सक्दैन। त्यो के भनेर भन्दै गर्दाखेरि पछि मैले उहाँहरूलाई भने सबैभन्दा महत्त्वपूर्ण चाहिने कुरा भनेको करुणा चाहिन्छ। करुणा नभएको जसको मनमा, जस्तो म अहिले अघि यो हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँ जुरेको ऊ पनि हेऱ्यौँ, मधेसको चाहिँ यो खडेरी पनि हेऱ्यौँ, बाढी हेऱ्यौँ, पहिरो हेऱ्यौँ, त्यहाँ मानिसहरू देख्यौँ। यो कुरा हेर्दै गर्दा जाँदै गर्दाखेरि त्यो घटनाले कसले ज्यान गुमायो होला, त्यो घटनामा पर्दै गर्दाखेरि कुन चाहिँ किसानको चाहिँ त्यसको भण्डारा सुक्यो होला, कसले खान पाएन होला, कहाँनिर अप्ठ्यारो पऱ्यो होला भन्ने त्यो इम्पथी राख्न सक्ने हामीहरू भयौँ भने त्यो लिडर बन्ने हो। त्यो इम्पथी भएन, त्यो करुणा हरायो, त्यो माया हरायो, त्यो समानुभूति हरायो। केवल चाहिँ हामी मसिन जस्तो चाहिँ हाम्रो भ्युज कति हुन्छ, हाम्रो लाइक कति हुन्छ होइन। मैले अस्ति पनि साथीहरूलाई भने यो लाइफ र लाइकको बिचमा चाहिँ लाइफ छान्न सक्ने लाइफ सबभन्दा महत्त्वपूर्ण कुरा हो। लाइक आउँछ, पछ्याउँदै आउँछ, आए आउँछ, नयाँ आउँदैन भनेर छान्न सक्ने, सोच्न सक्ने लिडर चाहिँ हामी यो बेलामा चाहिँ हामी नयाँ, हामीभन्दा पनि पछाडिको साथीहरू हाम्रो एक्सपेक्टेसन थियो। तपाईँहरूले विपदको ट्रेनिङ गरिरहेको बेलामा त्यसलाई नबिर्सनु होला।